सम्पूर्णलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा समसामयिक इतिहास र संस्कृति सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। महत्त्वपूर्ण प्रश्नोत्तरको सङ्गालो जुन खरिदार, प्राविधिक सहायक, त्यसैगरी शिक्षक सेवा आयोग, बैंकिङ सेवा, संस्थान सेवा परीक्षाको निम्ति निकै नै महत्त्वपूर्ण स्थान राख्ने यी प्रश्नहरू रहेको छ। तपाईहरु लोकसेवा आयोग गाइड र इक्जाम सञ्जालसँगै रहनुभएको छ। examsanjal.com मा पनि तपाईहरुले महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। पहिलो प्रश्न रहेको छ, समलिङ्गी विवाहलाई मान्यता दिने विश्वको पहिलो मुलुक कुन हो? समलिङ्गी विवाहलाई मान्यता दिने चाहिँ विश्वको पहिलो मुलुक चाहिँ नेदरल्यान्ड रहेको छ। र नेपालको सबैभन्दा पुरानो नगरपालिका ललितपुर नगरपालिका रहेको छ भने दोस्रो पुरानो चाहिँ तौलीहवा नगरपालिका रहेको छ। पहिलो पुरानो नगरपालिका ललितपुर नगरपालिका हो भने दोस्रो पुरानो नगरपालिका तौलीहवा नगरपालिका रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, झुमा हुन कुन छोरी हुनुपर्दछ? झुमा हुन चाहिँ माइली छोरी हुनुपर्दछ। झुमा प्रथामा जुन झुमा हुनको लागि माइली छोरी हुनपर्दछ। त्यसैगरी राजनीति शास्त्रको उद्गम स्थान भनेर कुन देशलाई मानिन्छ? राजनीति शास्त्रको उद्गम स्थान भनेर ग्रिसको युनानलाई मानिन्छ। राजनीति शास्त्रको उद्गम स्थान भनेर ग्रिसको युनानलाई मानिन्छ। त्यसैगरी लोकतन्त्रपछि नेपालले विदेशीलाई दिने सबैभन्दा ठूलो पदवी कुन हो? लोकतन्त्रपछि विदेशीलाई नेपालीले जुन विदेशीलाई दिने जुन नेपालले दिने सबैभन्दा ठूलो पदवी महाउज्जवल राष्ट्रदीप रहेको छ। महाउज्जवल राष्ट्रदीप लोकतन्त्रपछि नेपालले विदेशीलाई दिने सबैभन्दा ठूलो पदवी रहेको छ। संसदीय व्यवस्थामा छाया प्रधानमन्त्री भन्नाले कसलाई बुझिन्छ त? संसदीय व्यवस्थामा छाया प्रधानमन्त्री भन्नाले संसदीय विपक्षी नेतालाई चिनिन्छ। संसदका विपक्षी नेतालाई चाहिँ संसदीय व्यवस्थामा छाया प्रधानमन्त्री भनेर चिनिन्छ। नयाँ वर्षको रूपमा वैशाख 1 गतेलाई मनाउने प्रचलन चाहिँ चन्द्र शमशेरले चलाएका हुन्। नयाँ वर्षका रूपमा वैशाख 1 गतेलाई मनाउने प्रचलन कसले चलाएको? चन्द्र शमशेरले चलाएका हुन्। तपाईहरू examsanjal.com सँगै रहनुभएको छ। लोकसेवा आयोग गाइड र examsanjal.com सँगै रहनुभएको छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। लाइक, सेयर, कमेन्ट गर्नुहोला। अर्को रहेको छ, सर्वप्रथम महाराज धीराजको पदवी धारणा गर्ने राजा को हुन्? सर्वप्रथम महाराज धीराजको पदवी धारणा गर्ने राजा अंशुवर्मा हुन्। र लिच्छवी राजाहरूको राजधानी कहाँ रहेको विश्वास गरिन्छ? लिच्छवी राजाहरूको राजधानी हाँडी गाउँमा रहेको विश्वास गरिन्छ। अर्को प्रश्न रहेको छ, एउटै रुखको काठबाट काष्ठमण्डपको निर्माण गर्ने व्यक्ति विशेत हुन्। एउटै रुखको काठबाट काष्ठमण्डपको निर्माण गर्ने व्यक्ति विशेत हुन्। र सिमसिमे राजा भनेर भन्नाले कसलाई जनाउँछ? सिमसिमे राजा भनेर शिवसिंह मल्ललाई जनाउँदछ। र ऐतिहासिक कोत पर्व कहिले भएको थियो? 1903 असोज 3 गते भएको थियो। ऐतिहासिक कोत पर्व विक्रम सम्वत 1903 असोज 3 गते भएको थियो। राष्ट्रिय सतर्कता केन्द्र कसको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहन्छ? राष्ट्रिय सतर्कता केन्द्र प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहेको हुन्छ। र पृथ्वीनारायण शाहको निधन कहिले भएको थियो? पृथ्वीनारायण शाहको निधन विक्रम सम्वत 1831 माघ 1 गते भएको थियो। पृथ्वीनारायण शाहको निधन 1831 माघ 1 गते। नेपालले कुन योजनादेखि वैदेशिक ऋण लिन सुरु गरेको हो? नेपालले चौथो योजनादेखि चाहिँ वैदेशिक ऋण लिन सुरु गरेको हो। र संयुक्त राष्ट्रसङ्घको सदस्यबाट सबैभन्दा पहिलो हटाइएको राष्ट्र ताइवान रहेको छ। संयुक्त राष्ट्रसङ्घको युएनको सदस्यताबाट पहिलो हटाइएको राष्ट्र ताइवान रहेको छ भने आफै हट्ने चाहिँ इन्डोनेसिया रहेको छ। र स्वास्थ्य उपचारको न्युमा भारत गएर आफ्नो पदबाट राजीनामा दिने नेपालका राणा प्रधानमन्त्री को हुन्? स्वास्थ्य उपचारको न्युमा भारत गएर आफ्नो पदबाट राजीनामा दिने नेपालका राणा प्रधानमन्त्री पद्म शमशेर रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालको कुन संस्थालाई स्टार इम्प्याक्ट अवार्ड 2014बाट सम्मानित गरिएको थियो? जुन विकलाङ्ग मित्र समूहलाई चाहिँ 2014को जुन स्टार इम्प्याक्ट अवार्डबाट चाहिँ सम्मानित गरिएको थियो। र बेलायतको गौरवमय क्रान्ति, रक्तहीन क्रान्ति कस कस बीचको सङ्घर्ष रहेको थियो? राजा र संसद बीचको चाहिँ सङ्घर्ष रहेको थियो बेलायतको गौरवमय क्रान्ति। र त्यसैगरी निजामती सेवा ऐन 2049 कहिलेदेखि लागू भयो? निजामती सेवा ऐन 2049 विक्रम सम्वत 2050 जेठ 4 गतेदेखि लागू भएको छ।
The social contract नामक कृति कसले लेखेका हुन्? The social contract नामक कृति रुसोले लेखेका हुन्। The social contract नामक कृति रुसोले लेखेका हुन्। र अन्तर्राष्ट्रिय न्यायालयकी प्रथम महिला न्यायाधीश को हुन्? बेलायतकी बोसालिन हिगिन्स हुन्। अन्तर्राष्ट्रिय न्यायालयकी प्रथम महिला न्यायाधीश बेलायतकी बोसालिन हिगिन्स हुन्। र कुन्दन कुन व्यक्तिको जीवनमा आधारित चलचित्र हो? कुन्दन चाहिँ दलाई लामाको चाहिँ व्यक्तिगत जीवनमा आधारित चाहिँ चलचित्र रहेको छ। नेपाल सरकारको सचिव पदमा पुग्ने पहिलो महिला चन्द्रकला किरण रहेको छ। नेपाल सरकारको सचिव पदमा पुग्ने पहिलो महिला चन्द्रकला किरण हुनुभएको छ। र गनगाई जातिले मनाउने गाईबस्तुको पछाडि सुँगुर बाँधेर घिस्याउने रमाइलो पर्व दुराहा पर्व हो। गनगाई जातिले मनाउने गाईबस्तुको पछाडि सुँगुर बाँधेर घिस्याउने रमाइलो पर्व दुराहा हो। र त्यसैगरी सर्वप्रथम नेपाली भाषालाई राजभाषाका रूपमा प्रयोग गर्ने राजा नागराज रहेको छ। र शरीरमा खोपेर बुट्टा तथा चित्र बनाउने संस्कृति रहेको जाति चाहिँ थारू रहेको छ। शरीरमा खोपेर बुट्टा चित्र बनाउने संस्कृति नेपालको चाहिँ थारू जातिमा रहेको छ। र प्राचीन कालमा प्रचलित पिण्डक, मानिका आदि शब्दले केलाई बुझाउँथ्यो? यो चाहिँ दण्ड जरिवाना भन्नेलाई बुझाउँथ्यो। र प्राचीन कालमा प्रयोग हुने सार्थवाह शब्दले केलाई जनाउँथ्यो? यो चाहिँ व्यापारीहरूको नेता भनेर चाहिँ प्राचीन कालमा प्रयोग हुने स्वार्थवाह चाहिँ व्यापारीहरूको नेता भनेर चिनिन्थ्यो। र प्राचीन कालमा कर, नगद र जिन्सी दुवै रूपमा उठाइन्थ्यो। प्राचीन कालमा चाहिँ कर र नगद र जिन्सी दुवै रूपमा उठाइन्थ्यो। त्यसबेला कर उठाउने व्यक्तिलाई चाहिँ चाटभाट भनिन्थ्यो। त्यसबेला कर उठाउने व्यक्तिलाई चाहिँ चाटभाट भनिन्थ्यो। हुन्छ, तपाईहरुलाई यो महत्त्वपूर्ण जानकारी मैले तपाईहरुलाई दिएँ। तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला। तपाईहरु इक्जाम सञ्जाल सँगै रहनु भएको छ। महत्त्वपूर्ण जानकारीहरू, महत्त्वपूर्ण परीक्षा सम्बन्धीका जानकारीहरू, अपडेट नोटिसहरू, लोकसेवाका नोटिसहरू, विभिन्न भ्याकेन्सी नोटिसहरू तपाईहरुले examsanjal.com मा पनि तपाईहरुले प्राप्त गर्नुहुनेछ। महत्त्वपूर्ण जानकारी तपाईहरुले त्यहाँ पनि गएर महत्त्वपूर्ण जानकारीहरू लिन सक्नुहुनेछ, लिनुहोला। हुन्छ, तपाईहरु सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। examsanjal.com सँगै रहनुहोला। हुन्छ, धन्यवाद।